ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། आज हामी དབྱངས་བཞི सिक्न गइरहेको छौँ। དབྱངས་བཞི भनेको चाहिँ के हो भन्दाखेरि चार स्वर, चार स्वरलाई चाहिँ हामी सम्पुट भाषामा དབྱངས་བཞི भनेर भनिन्छ। अब དབྱངས་བཞི के के हो त, हैन? དབྱངས་བཞི के के हो त भन्दाखेरि पहिला सुरु གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, ན་རོ। གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, ན་རོ है। मैले यहाँ रातो रातो बक्स बनाइदिएको छ, त्यसलाई चाहिँ यसरी भन्छ है। पहिला सुरुमा फेरि एकचोटि है, གི་གུ, གི་གུ, योलाई ཞབས་ཀྱུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, འགྲེང་བུ, ན་རོ, ན་རོ। अब यो हामी कादेखि आसम्मको अक्षरमा यो चारवटा जोडेपछि चाहिँ अनि स्वर, चार प्रकारको स्वर निस्किने, चार स्वर निस्किने। कस्तो स्वर भन्दाखेरि अब यहाँ उदाहरण के राखेछ, आ, आ राखेछ नि, हैन? त्यसको माथि हामीले གི་གུ हालिदियौँ के हुन्छ? इ। अब त्यसको मुनि हामीले ཞབས་ཀྱུ हाल्यौँ के हुन्छ? उ। अनि त्यसको माथि འགྲེང་བུ हाल्यो भने ए। अनि आको माथि ན་རོ हाल्यौँ के हुन्छ? ओ भनेर इ, उ, ए, ओ भनेर यस्तो चार स्वर निस्किन्छ। अनि यसरी नै कामा हाल्यो भने कि, कु, के, को भनेर यस्तो आवाज चारवटा निस्किन्छ। त्यो कारणले हामीले चार स्वर भनिन्छ। अब त्योभन्दा अगाडि हामीले त्यस्तो पढ्न सिक्ने, पढ्न जानेको लागि चाहिँ हामी सुरुवातमा के जान्नुपर्छ भन्दाखेरि चाहिँ གི་གུ भनेर भन्न आउनुपर्छ है। གི་གུ भनेर यसलाई के भन्छ? གི་གུ। अनि यसलाई ཞབས་ཀྱུ, ཞབས་ཀྱུ। यसलाई འགྲེང་བུ, འགྲེང་བུ। यसलाई ན་རོ, ན་རོ। अब है फेरि གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, ན་རོ। फेरि एकचोटि གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, ན་རོ। फेरि एकचोटि གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, ན་རོ है। अब हामीले यो देख्ने बित्तिकै नै, यो माथिको यसरी देख्ने बित्तिकै, कोदालो जस्तो घुमिएको देख्ने बित्तिकै नै हामीले मनमा के आउनुपर्छ, दिमागमा यो त གི་གུ रहेछ भनेर मनमा आउनुपर्छ है। मुखमा གི་གུ भनेर आइहाल्नुपर्छ। अनि यो तल यसरी घुमिएको, यो तल यसरी घुमिएकोलाई हामीले के भन्छ? ཞབས་ཀྱུ। के भन्छ? ཞབས་ཀྱུ। अब योलाई चाहिँ माथिकोलाई चाहिँ འགྲེང་བུ, यो माथि आउनु यसरी लट्ठी जसरी छ नि त, हैन? यो आउनु बित्तिकै के रहेछ? འགྲེང་བུ हो भनेर हामीलाई मनमा आउनुपर्छ। अनि यहाँ चारा जस्तो हामी टाढादेखि हेर्दा चारा कस्तो देख्छ, यसरी नै यो आयो भने अक्षरको माथि आयो भने के भन्नुपर्छ हामीले? ན་རོ। यसलाई चाहिँ के भन्छ हामीले? यसको नाम ན་རོ। यो माथिको नामलाई चाहिँ हामीले གི་གུ भन्यो, यो तलकोलाई चाहिँ ཞབས་ཀྱུ, यो माथिकोलाई चाहिँ འགྲེང་བུ, अब योलाई ན་རོ, हैन? अब योभन्दा अगाडि तपाईँले सिक्नुपर्ने जरुरत के छ भन्दाखेरि ཀ་ཁ་ག་ང आउनै पर्छ, हैन? कादेखि आसम्म जानुपर्छ। कादेखि आसम्म जाने भने अनि बल्ल अब हामीले स्वर निकाल्न, कादेखि आसम्मको स्वर निकाल्न हामीले सक्छौँ। चार प्रकारको स्वर है, चार स्वर निकाल्न आउँछ। अब हामीले कसरी पढ्छ भन्दाखेरि पहिला हामीले यो पढ्नलाई कादेखि आसम्म आउनुपर्छ। अब आ चिन्न पर्यो, आ है। अनि अघि हामीले के पढ्यो? གི་གུ भन्ने, यो माथिको གི་གུ। अनि के स्वर निकाल्ने? इ, इ। གི་གུ चाहिँ सधैँ जुनैको पनि अक्षरको माथि आउँछ है, माथि शिरमा, कहिले फेदमा आउँदैन। तपाईँहरू याद राख्नु, फेदमा आयो भने यो चाहिँ के हो? ཞབས་ཀྱུ हो भनेर याद राख्नु है। यो चाहिँ शिरमा आउँछ, शिरमा यसो अलिकति घुमिएको, यसलाई चाहिँ के भन्छ हामी? གི་གུ। आ, གི་གུ, इ। स्वर चाहिँ यसरी निकाल्ने, पढ्ने कसरी? आ, अनि त्यो पछि གི་གུ, अनि इ, स्वर चाहिँ इ भनेर निस्किन्छ है। अब यति यहाँ का छ भने का, གི་གུ, कि, कि। पहिला सुरु चाहिँ हामी मेन अक्षर कादेखि आसम्म छ नि त, हैन?
कादेखि आसम्म मेन चाहिँ त्यो पढ्नुपर्छ सुरुमा। सुरुमा माथि पढेर तल पढ्ने होइन है। पहिला सुरुको यो अक्षर, मेन अक्षर, कादेखि आसम्मको अक्षर चाहिँ पढ्ने। ཨ ཞབས་ཀྱུ། ཨ ཞབས་ཀྱུ के हुन्छ? ཨུ། ཨ ཞབས་ཀྱུ་ཨུ། अनि ཨ འགྲེང་བུ་ཨེ། ཨ འགྲེང་བུ་ཨེ། ཨ འགྲེང་བུ་ཨེ། अनि अब ཨ ན་རོ་ཨོ། आवाज के निस्क्यो? ओ। ཨ གི་གུ། हामीले आ त चिनिहाल्यो, आ चिन्यो, त्यसको माथि हामीले གི་གུ पनि चिन्यो। གི་གུ चिनेपछि के भयो? पढ्ने तरिका पनि त्यो हो। आ अनि གི་གུ भन्यो, अनि स्वर के निकाल्ने? इ भन्ने निकाल्ने। अनि आ पढ्यो, त्यो पछि ཞབས་ཀྱུ भनेर पढ्यो, अनि स्वर उ, उ। अनि आ पढ्यो, त्यसको माथि त्यो पछि འགྲེང་བུ पढ्यो, འགྲེང་བུ। अनि के भन्यो हामीले? ए, ए। अनि आ, अनि त्यो पछि ན་རོ, ན་རོ་ཨོ, ཨོ। अब यसले चाहिँ के भयो? सुरुमा इ भनेर स्वर आयो। यसले चाहिँ གི་གུ अक्षर, होइन, कादेखि आसम्मको माथि གི་གུ आयो भने स्वर के आउने रहेछ? इ, इ, यस्तो खालको। अब कि आयो भने कि, इ, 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 यस्तोवाला स्वर आयो। अब ཞབས་ཀྱུ फेदमा आयो भने के आउनुपर्छ? उ, उ, उ वाला स्वर आयो। अब यो འགྲེང་བུ आयो भने के भयो? ए, ए वाला स्वर आयो। अब ན་རོ आयो भने ओ, ओ वाला स्वर आयो। तपाईँले यो चार स्वर चाहिँ तपाईँले जान्नुपर्छ है। अब यो जानिसक्यो भने उस्तै नै सबै त्यो जस्तै गरेर हामीले कादेखि आसम्म हामीले टालेर पढ्न सक्नुहुन्छ है। त्यो चाहिँ हामी अब हामीले योलाई གི་གུ भनेर चिन्यो। अब གི་གུ, योलाई के भन्छ? ཞབས་ཀྱུ। योलाई के भन्छ? འགྲེང་བུ। योलाई के भन्छ? ན་རོ। अब यो चाहिँ मनमा हुनु पर्यो। देख्ने बित्तिकै यो གི་གུ रहेछ, योलाई ན་རོ भन्छ, अनि योलाई ཞབས་ཀྱུ भन्छ, योलाई འགྲེང་བུ भन्छ, योलाई ན་རོ भन्छ भनेर देख्ने बित्तिकै नै तपाईँहरूको मनमा थाहा हुनु पर्यो, होइन? त्यसको नाम थाहा हुनु पर्यो। त्यो थाहा भएपछि अब हामीले अर्को भिडियोमा चाहिँ अब तपाईँहरू यो अहिले याद राख्नु, प्र्याक्टिस गर्नु। त्यो गरिसकेपछि म अर्को भिडियोमा चाहिँ कादेखि आसम्म कसरी पढ्छ, त्यसको स्वर कसरी निस्किन्छ भनेर चाहिँ त्यो विषयमा अर्को भिडियोमा चाहिँ सिकाउने छु। ओके, आजको लागि यहीँसम्म। ལགས་སོ, धन्यवाद।